यो ढुङ्गाहरू फुटाउने काम भइसकेको छ, ढलन भइसकेको छ भन्न चाहे दर्शकवृन्द। यो बाटोको स्वरूप कता कता पुग्यो पुग्यो, म त के हो पाउनै सकेन। अति नै यहाँबाट तल निस्किए जस्तो लाग्थ्यो, फेरि पुरेर चुलीले लाग्यो यहाँ माटो। त्यहाँको माटो त अब निकाल्नै पऱ्यो, निकालेर यहाँ चुली माटो ल माटै माटो छ ल। यो माटो निकालेर फेरि कता के गर्ने हो? यहाँनिर यस्तो बाटो थियो, त्यो बाटो कहाँ पुग्यो? बाटोको बारेमा मैले केही पनि बुझ्न सकिनँ। हजुरहरूले चाहिँ कमेन्ट गरिदिनु होला है, हजुरले चाहिँ केही बुझ्नु भएको छ भने चाहिँ यो कमेन्ट गरिदिनु होला भन्दै म अगाडि बाटोको अवस्था के छ यो पनि म देखाउँदै अगाडि बढिरहेको छु। यो जङ्गल थियो, यो घाँस पलाएको, यो घाँसहरू पलाएको घाँस चाहिँ फडानी गरेर जोतेर अहिले चाहिँ रातो माटो पुरै माटो मात्रै देखिएको छ। सडकको अवस्था यस्तो छ दर्शकवृन्द, दुवै साइडमा काम हुँदैछ, तिब्र गतिमा काम हुँदैछ। अब त्यो अवस्था भने पछाडि अब शङ्का गर्नुपर्ने अवस्थै छैन, एकदम काम हुँदैछ भन्न चाहन्छौँ हामी। यो ठाउँमा पनि टिप्परदेखि लिएर स्काइभेटर सबै राखेर खन्ने काम चाहिँ हुँदैछ। ल यसरी चाहिँ काम हुँदैछ। यो पछिल्लो अपडेट म राख्दैछु। म धेरै दिन यो साइडमा आएको थिएन, यो नआउँदाखेरि अलिकति अपडेट राख्नुको लागि धेरै समस्या परिराखेको थियो भने अहिले चाहिँ यो कामहरू हुँदैछ दर्शकवृन्द, तीव्र गतिमा कामहरू हुँदैछ। मलाई यो माटोहरू थुपारिएको देखिएको छ। यहाँ पुलको काम हुँदै थियो, पुल लगभग सकिने बेला हुन लाग्यो होला जस्तो लाग्छ मलाई। के छ हामी हेर्ने नै छौँ दर्शकवृन्द। पुलको काम यसरी चाहिँ हुँदै रहेछ। यहाँ पनि अब ढलानको काम बाँकी छ। दुवै साइडमा ढलान गरेपछि यो महादेव खोलामा पुलको काम सकिनेछ र पुलको काम सकिए पछाडि लगभग यहाँ पनि बाटोको कामहरू लगभग सकियो भन्दा पनि हुन्छ। अन्य कामहरू चाहिँ भइसकेको छ दर्शकवृन्द। तल्लो साइडको अवस्था यस्तो छ, पुरै खेत खनिएको। वल्लो साइडको पर्खाल चाहिँ यो पिल्लर चाहिँ लगाइसकियो भने पल्लो साइडको ढलान बाँकी छ। अब वल्लो साइड ढलान भइसक्यो, पल्लो साइडको अर्को माथिल्लो ढलान गर्न तयारी गरिएको छ भने तल्लो साइडको वल्लो साइडको चाहिँ यो ढलान बाँकी छ। यो पल्लो साइड गरे पछाडि फेरि वल्लो साइडको ढलान गर्ने होला। नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। महादेव खोलाभन्दा अगाडि म बढ्दैछु दर्शकवृन्द। सबै सडकको स्वरूप परिवर्तन भइरहेको छ, आजभन्दा भोलि, भोलिभन्दा पर्सि। आज योभन्दा अगाडि आउँदाखेरि सडकको अवस्था अलिकति फरक भइरहेको छ जस्तो लाग्थ्यो र अहिले चाहिँ झन् पुरै टोटल्ली फरक छ। घाँसहरू भनेको खासै देखिन पाइँदैन, यहाँ टोटल्ली खनेर चाहिँ फरक भइसकेको छ। सर्भिस लेन लगभग तयारी अवस्थामा भन्दा पनि हुन्छ र अन्य लेन पनि खनेर तयारी अवस्थामा राखिएको छ। यस्तो छ अवस्था, सडकको अवस्था यस्तो छ दर्शकवृन्द भन्दै म अगाडि बढिरहेको छु। दर्शकवृन्द, सडक हजुरहरूलाई म देखाउँदैछु सडकको अवस्था के छ। यो महादेव खोलाभन्दा अलिकति अगाडि बढे पछाडि यहाँको सडकको अवस्थाको बारेमा मैले अपडेट राख्दैछु। यहाँ काम हुँदैछ, यो सर्भिस लेनमा काम हुँदैछ दर्शकवृन्द। यसरी ल यो सर्भिस लेनमा काम हुँदैछ। सबै कामको फोकस चाहिँ सर्भिस लेनमा भएको छ दर्शकवृन्द। सर्भिस लेनमा काम भइसके पछाडि गाडी सबै सर्भिस लेनमा पठाउने, त्यस पछाडि यो मेन बाटोमा चाहिँ काम हुनेछ भन्न चाहन्छु मैले। यसरी चाहिँ काम हुँदैछ।
भक्तपुर सूर्य विनायकदेखि यो बनेपा धुलीखेलसम्मको सडकको यो यात्रामा छु म। यहाँ काम भइरहेको छ, कसरी काम भइरहेको छ भनेर चाहिँ मैले त्यसको अपडेट राख्न गइरहेको छु दर्शकबिन। बाटोमा भइरहेको कामको अवस्था यस्तो छ दर्शकबिन, सबैतिर कामहरू भइरहेको छ। योभन्दा अगाडि पनि काम हुँदैछ, म अगाडिको पनि अवस्था देखाउनेछु। यहाँ पनि यसरी काम हुँदैछ, हजुरहरूले देख्न सक्नुहुन्छ दर्शक। काम तीव्र गतिमा हुँदैछ। अब निकट भविष्यमा यो बाटो सकिनेछ भन्न चाहन्छौँ। र अहिले अब यो साइड लाइनबाट म चाहिँ अगाडि बढ्दैछु दर्शकबिन। यो बिचमा चाहिँ ढलन हान्ने यसरी चाहिँ काम हुँदैछ ढलनको। यो चाहिँ यो सडकको छेउमा नाली ढलन गरिसके पछाडि अन्य कामहरू लगभग सकियो भने यहाँ चाहिँ कालो पत्रेको लागि तयारी अवस्थामा राखिएको अवस्था। अब काम के बाँकी छ भन्ने कुरा पनि हजुरहरू हेर्न सक्नुहुन्छ। तीव्र गतिमा काम हुँदैछ। यो साइडमा एकछिन रेस्ट गरेको अवस्था छ, भर्खरै रोकिएको अवस्था छ, तर काम चाहिँ तीव्र गतिमा भइरहेको छ दर्शक। यो कालो पत्रे भइसक्यो, यो सडक पहिलो लेयर गरिसकिएको छ यो सडकमा भने अन्य लेयर दोस्रो तेस्रो लेयर चाहिँ काम गर्न बाँकी छ, किनभने यो सडकमा कति लेयर हुन्छ भन्ने कुरो पनि थाहा छैन। दोस्रो लेयर त पक्कै पनि हुन्छ, तर तेस्रो पनि हुन्छ होला जस्तो लाग्छ मलाई। बनेपा बजारमा आइपुग्यो दर्शकबिन। बनेपा बजारमा पनि तीव्र गतिमा काम हुँदैछ। यो साइडमा अलिकति काम नगरेको देखिए पनि अगाडि बजार साइडमा चाहिँ काम हुँदैछ। यो माटो ल्याएर यसरी चाहिँ राखिएको छ दुवै साइडमा, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ काम भइरहेको छ, ढलानको काम भइरहेको छ, नालीको काम भइरहेको छ, खन्ने काम भएको छ। यो खोला हो, यो चाहिँ नालीको काम हुँदैछ भने वाल लगाइएको छ यो साइडमा, माटो थुपारिएको छ, ढलन गरिँदै वाल ढलन गरिँदैछ। उता सर्भिस लेनको लागि सर्भिस लेन पछाडि हुनेछ दर्शकबिन, भने यो बिचमा मेन लाइन हुनेछ। र यहाँ स्केभेटरले डोजरले आफ्नो आफ्नो काम गरिराखेको अवस्था देख्न सकिन्छ। त्यसैले काम तीव्र गतिमा भएको छ। बनेपा बजारको यो चोकमा पनि अब बिस्तारै माटोहरू राख्न थालियो भने पछाडि अब यहाँ पनि काम सुरु हुन लागेको छ दर्शकबिन। बनेपा बजारको चोकभन्दा अलिकति अगाडि बढे पछाडि यहाँ चाहिँ बिचमा काम हुँदैछ दर्शकबिन। अवस्था यस्तो छ, यहाँ मजाले काम हुँदैछ, हामी हेर्दै पनि जानेछौँ। यो ढुङ्गाहरू फुटाउने, माटो झिक्ने यसरी चाहिँ काम हुँदैछ र साइड लेनबाट चाहिँ सवारी साधनहरू चलाइएको छ। अवस्था यस्तो छ, तीव्र गतिमा काम हुँदैछ। मैले दुई तिनचोटि भनिसकेँ, तीव्र गतिमा काम हुँदैछ, काम गरिँदैछ भने यो कालोपत्रे भएको पुरानो कालोपत्रे हटाइसकिएको छ। यो अवस्था यस्तो छ। यो खाल्टो थियो, यो खाल्टो पनि माटो पुरिएको छ यो ठाउँमा। यो माटो पुरै पुरिएको छ भनेपछि यसले लेभल मिलाउने काम हुँदैछ। बनेपादेखि धुलीखेलसम्म जाने सडकको अवस्था अब धुलीखेल साइडतिर लाग्यो हामी। दर्शकवृन्द, यो बुडोल स्थित सडकमा चाहिँ काम हुँदैछ। बुडोल भन्ने ठाउँमा काम हुँदैछ। बनेपादेखि अगाडि बुडोलमा हुँदै गरेको कामको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्द। यताबाट टिप्पर आइसक्यो फेरि माटो बोक्नुको लागि भने यहाँ खनेर माटो सबै निकालिएको छ। तयारी अवस्थामा नभएको कारणले बिच सडकमै सवारी साधनहरू चलाइएको छ भने हामी बिच सडकबाटै अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यहाँ पनि डाँडा माथि माथि चढाए, डाँडा माथि माथि चढेर जानुपर्ने अवस्था छ। यहाँ भरे कालो पत्रेको लागि तयारी अवस्थामा ढलन गरे जस्तै गरेर माटो चाहिँ हालिएको छ दर्शकवृन्द, तह तह मिलाएर। अनि यो ठाउँमा हामी कुदिरहेको ठाउँमा चाहिँ काम भइसकेको छ। ढलन भइसकेको छ भन्न चाहे दर्शकवृन्द। सडकको अवस्था यस्तो छ। धुलीखेल साइडमा आउँदैछौँ हामी। धुलीखेल बजार धेरै पहिला चाहिँ कालोपत्रे भइसकेको छ भने यो चाहिँ धुलीखेलभन्दा अलिकति अगाडि नै हो। यहाँसम्मको अवस्था के छ भनेर अपडेटको लागि आएको थिएँ। यहाँको अपडेट लगभग राखिसकियो, ढलन गरिएको रहेछ यो ठाउँमा। भने आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।